शिक्षा दिने क्रममा हामीसँग चारजना गुरुआमाहरू यसै वर्ष मार्च 1 तारिकदेखि स्थानान्तरण भएर अन्य स्कुलमा सरुवा भएर जानुभए बापत उहाँहरूलाई पनि एउटा सानो अभ्यर्थना कार्यक्रम, विदाई समारोह त नभनौँ, एउटा सानो अभ्यर्थना कार्यक्रम संयुक्त रूपमा हामीले आज पालन गर्ने निश्चय गरेका छौँ। किन भन्दा 1947 साल भारतमा अङ्ग्रेजहरूले भारत छोड्नभन्दा अगाडि ठिक ठिक समयमा सबै कुरो चल्थ्यो। तर जब भारत स्वाधीन भयो, घडी मात्रै उहाँहरूले छोडेर गएको कारणले गर्दा समय चाहिँ उहाँहरूले ब्रिटिसहरूले सँगै लानुभयो। यस कारणले गर्दा केही ढिलो छिटो त हामी कार्यक्रममा हुन्छै हुन्छ। यद्यपि तपाईँहरूले धैर्य धारण गरेर बसिदिनु भयो र यहाँलाई म धेरै धेरै धन्यवाद टक्र्याउँदछु। सबैभन्दा पहिला यस पाठशाला जसको नाममा दान दिएको थियो, उहाँ अङ्ग्रेजले शासन गर्दा गर्दै 1900 शताब्दीमा उहाँ जन्म लिनुभयो। 1975मा उहाँको स्वर्गारोहण भएको हो, चन्द्रमाया योन्जन, जसको नाममा योन्जन परिवारले चन्द्रमाया स्कुललाई 50 डेसिमल जमिन दान गरेर यस पाठशालामा एउटा शिक्षा केन्द्र स्थापित गर्नमा जुन उहाँले मद्दत गर्नुभएको छ, त्यो अविस्मरणीय छ। त्यसलाई हामी भुल्न सक्दैनौँ। किन भन्दा एउटा ज्ञानको ज्योति सर्ने एउटा केन्द्रको निम्ति उहाँले जुन जमिनको भूभाग उहाँले प्रदान गर्नुभयो, त्यसको निम्ति उहाँको परिवार साँच्चै नै आउँदो पिँढीले पनि जबसम्म मानिसमा एउटा प्राण रहन्छ तबसम्म त्यो परिवारले, सबै परिवारले उहाँहरूलाई सम्झनै पर्छ। र सबैभन्दा पहिला पूजनीय स्वर्गीय चन्द्रमाया योन्जनको तस्बिरमा सबैभन्दा पहिला दीप प्रज्वलन गरेर अनि माल्यार्पण गरेर हामी पाँचजनाको बाहुलीबाट यस कार्यक्रमलाई विधिवत रूपमा हामी उद्घाटन गर्न सुरु गर्न गइरहेका छौँ। र स्वर्गीय चन्द्रमाया योन्जनको जुन उहाँले त्यस्ता सपुतहरू उहाँले जुन जन्म दिनुभयो, त्यो सपुतहरूको कारणले गर्दा एउटा सकारात्मक सोच र विचार लिएर अघि बढ्ने छोरा छोरीहरू जुन उहाँले एउटा यस संसारमा छोडी जानुभयो, यसको फलस्वरूप आज चन्द्रमाया स्कुल, हाई स्कुल अनि प्राथमिक स्कुल आजसम्म यस भेगमा चलिरहेको छ र यो परिवारलाई हामी सम्पूर्ण रूपले धन्यवाद दिन्छौँ। चन्द्रमाया स्कुलले यो प्रगति गर्दै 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 लाँदै आज चन्द्रमाया स्कुलको रिजल्टदेखि लिएर everything, each and in every field, not only in education, तर अन्य को-करिकुलर एक्टिभिटिजमा पनि चन्द्रमाया स्कुल दिल्लीसम्म, कलकत्तासम्म, दार्जिलिङसम्म पुगेर जुन प्रकारले हाई स्कुलले ख्याति अर्जन गरेकै छ, दुर्गा सर अनि उहाँको टिमलाई एकपल्ट थप्पडी मार्नै पर्छ त्यो। किन भन्दा त्यो गरेको काम हो, गरेको कामलाई गरेको भन्नै पर्छ। त्यसले गर्दा एउटा चिन्ह हामी एउटा सानो स्मृति चिन्ह उहाँको निम्ति पनि, पाठशालाको निम्ति पनि हामीले सम्झेका छौँ। र श्री हाम्रा पाठशालाका फर्मर हेडमास्टर श्री केएन सुवेदीको बाहुलीबाट खदा प्रधान अध्यापकले लगाइदिनुहुनेछ। एउटा सानो चिन्ह हामी यसरी नै चन्द्रमाया हाई स्कुलले दिन प्रतिदिन प्रगति गर्दै जाओस् अनि त्यहाँबाट उम्रिएका नानीहरू, जुन पास आउट भएका नानीहरूले आउँदो भविष्यको दिनमा यस भेगमा एउटा नौलो गरिमामय एउटा इतिहास कोरेर राखोस्। अनि सर गुरुआमा र सम्पूर्ण जति पनि उहाँको टिमहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी बधाई टक्र्याउँदछौँ। यस्तो असलभन्दा असल रिजल्ट, 100% रिजल्ट माध्यमिक 2019मा निकाल्नुमा नानीहरू मात्रै होइन, नानीहरूको बाबुआमा पनि त्यतिकै त्यसमा धन्यवादका पात्र छन्। त्यसरी नै मुख्य कुरो पाठशालाका प्रधान अध्यापक अनि सहशिक्षक शिक्षिका वर्गको पनि ठुलो हात छ। र एकपल्ट दुर्गा सरको नाममा पनि, चन्द्रमायाको नाममा एकपल्ट जोरदार ताली लगाएर उहाँलाई हामी स्वागत अभिवादन जनाउँदछौँ। र हामी माझ दुईजना डिस्ट्रिक्ट स्कुल बोर्डका मेम्बर श्री आइपी निरौलाज्यू, उहाँले पनि यस पाठशालाको निम्ति धेरै नै कार्य गरिरहनु भएको छ, अझै गर्दै हुनुहुन्छ। उहाँ बोर्ड मेम्बर हुनुहुन्छ। यहाँको दुःख उहाँलाई सबै हामीले पोखाइसकेका छौँ। हाम्रो दुःख बिसाउने ठाउँ उहाँ नै हो र दुःखको अनदेखा हुँदैन होला भनेर उहाँलाई हामी जहिले पनि भन्छौँ। अनि उहाँले आफ्नो पक्षबाट धेरै धेरै पाठशालाको निम्ति उहाँले सोच्नु भएको छ। आउँदो दिनहरूमा यस पाठशालाको यो इन्कम्प्लिट जुन चाहिँ डाइनिङ हल छ, यसलाई अझै बढाउने, बढाएर लाने कुराहरूमा म डिआई साहबलाई, स्कुल बोर्ड मेम्बरलाई पनि म आजको दिनमा निवेदन गर्छु र उहाँहरूले यस पक्षमा पहल गरिदिनु भए यस भेगका नानीहरूको निम्ति धेरै सुविधा हुने थियो। र उहाँहरूलाई पनि हामी प्रधान अध्यापकको बाहुलीबाट खदा लगाउनेछौँ। अनि यो एउटा सोभिनियर जुन छ, यो सोभिनियर एक एकवटा हामी आइपी निरौला सरलाई पनि हामी प्रदान गर्न गइरहेका छौँ। र यो मोमेन्टो हाम्रो LM Chhetri, attendance committee member Shri Laxman छेत्रीको बाहुलीबाट, वरिष्ठ नागरिक श्री एलएम छेत्री, उहाँको बाहुलीबाट यो हामी प्रदान गरिरहेका छौँ। र धन्यवाद धेरै धेरै पुनः एकपल्ट।
वर्ष बस्दाखेरि गरेको अनुभवहरू तपाईँहरूको अगाडि माझमा राख्न चाहन्छु। सर्वप्रथम म चन्द्रमा स्कुलमा फर्स्ट एपोइन्टमेन्ट पाएर आएकोमा म आफूलाई एकदमै लकी सम्झिन्छु, किनभने चन्द्रमाया जस्तो रिनाउन्ड स्कुलमा मैले फर्स्ट एपोइन्टमेन्ट पाउन सकेँ। अनि यहाँको चन्द्रमा स्कुल साँच्चै अति नै राम्रो लाग्छ मलाई। अति राम्रो लाग्दा लाग्दै पनि मैले यहाँबाट ट्रान्सफर लिन पर्यो, किनभने मेरो त्यो समस्या थियो, त्यो मेरो मजबुरी थियो, किनभने त्यहाँनिर मेरो एकदमै लामो बाटो मैले सब ट्राभल गरेर आउनु पर्थ्यो। अप डाउन गरेर झन्डै मैले डेमा चाहिँ तपाईँको up 26 kilometers and down 26 kilometers I used to travel per day. त्यसै कारणले गर्दाखेरि मैले यहाँबाट ट्रान्सफर लिनु पर्यो। एक्चुअलमा चाहिँ मलाई यो चन्द्रमा स्कुल चाहिँ मलाई भयङ्कर मन परेको स्कुल हो। Further I will never get as good as Chandramaya School. Chandramaya स्कुललाई म धेरै माया गर्छु, किनभने मेरो यो पहिलो एपोइन्टमेन्टमा मैले यति राम्रो स्कुल पाउन सकेँ, किनभने त्यहाँबाट मैले धेरै धेरै कुराहरू सिक्न सकेँ। I got chance to learn more much things from this school. म अब मैले चाहिँ यस्तो स्कुल चाहिँ फ्युचरमा म पाउँदिनँ, किनभने अहिले म गएको स्कुलमा कम्पेरिजनमा चाहिँ अब यो स्कुलको कम्पेरिजनमा चाहिँ एकदमै आउँदैन। तर पनि मैले यहाँबाट ट्रान्सफर चाहिँ मैले मेरो टाढो भएको कारणले लिएको हो। अनि यहाँका टिचरहरू, हाम्रो प्रिन्सिपल सर जो हुनुहुन्थ्यो, उहाँले हामीलाई यति 6 वर्षको पिरियडमा, during my service period of 6 years, सरले यति माया गर्नुभयो हामीलाई, हामीलाई रेस्पेक्ट दिनुभयो। He loved us much, he cared us much, अनि he respected us much. अनि हाम्रो यहाँका एसिस्टेन्ट टिचर दिलीप सर जो हुनुहुन्छ, उहाँबाट हामीले धेरै धेरै कुराहरू सिक्ने मौका पायौँ। कि मैले यति राम्रो कुराहरू सिकेर गएको छु। This credit goes to our Dilip sir. यहाँ प्राइमेरी टिचरको काम चाहिँ मान्छेले एकदम हेट गरेको के भन्छ काम हो, यसलाई चाहिँ मान्छेले गिल्ला गर्छ। तर यहाँ हाम्रो दिलीप सरलाई म हेरेर म चाहिँ उसलाई हेर्छु, उहाँलाई हेर्दाखेरि चाहिँ मलाई लाग्छ प्राइमेरी स्कुलमा त्यो तलब थाक्नु, स्यालेरी थाक्नु, त्यो आउनु जानु मात्रै होइन, तर डेडिकेसन जो दिलीप सरको यहाँनिर छ त्यो देखेर मैले पनि उहाँबाट चाहिँ उयो इम्प्रेस भएको छु। र म अब जाने स्कुलमा पनि मैले यो कुरालाई म राखिबस्छु, म भनिबस्छु चन्द्रमा स्कुलको बारेमा। चन्द्रमा स्कुल साँच्ची नै this is the most renowned school. That is why I don't forget, I never can forget this. अनि अन्तमा हाम्रो यहाँ जति टिचरहरू हुनुहुन्थ्यो, नरेन्द्र सर, अनु मिस, सङ्गीता मिस, अनि हाम्रो सेली मिसहरू, अनि हाम्रो इभन सुमन सर, उहाँहरूले हामी यहाँ बस्दाखेरि हामीलाई राम्रो कोअपरेट गर्नुभयो। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई यो 6 इयर्सको सर्भिस पिरियडमा जति पनि उहाँ।